मान्य सभामुखज्यू, प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 मलाई लाग्छ यो समय सापेक्ष र यो आवश्यकतालाई सायद पहिचान गरेर आएको छ भन्ने मलाई लाग्छ। मैले यो कुरो किन भनिरहेको छु भने हामीसँग एउटा मानसिकता रह्यो, चलचित्र भनेको एउटा विकृति र विसङ्गति मात्रै हो भन्ने कुरा, र चलचित्र भनेको अर्को मानसिकता के पनि रह्यो भने मनोरञ्जनको साधन मात्रै हो भन्ने रह्यो। तर यथार्थमा योभन्दा माथि उठेर हामीले सोच्न जरुरी छ र विधेयकले त्यो कुराहरूलाई चाहिँ ध्यानाकर्षण गर्न चाहोस् सकोस् भन्ने मैले भन्न चाहन्छु। यो भनिरहँदाखेरि नेपालको स्वाभिमानी कुराहरू, नेपालको आफ्नै अर्थतन्त्रको मौलिकताका कुराहरू, नेपालको आफ्नै विशेषताका कुराहरू, चाहे त्यो प्राकृतिक कुरा होस्, चाहे त्यो तपाईँको चाहिँ सम्पदाका कुराहरू हुन्, चाहे त्यो चाहिँ पुरातात्विक महत्त्वका कुराहरू हुन्, चाहे त्यो चाहिँ तपाईँको विभिन्न हिसाबले हामीले उजागर गर्ने र नेपालभित्रै मात्रै होइन विश्व जगतलाई देखाउने एउटा अधिकतम राम्रो प्रविधि प्रयोग गर्न सकियो भने मलाई लाग्छ चलचित्रको माध्यमले नेपालको स्वयं पहिचानलाई स्थापित गर्न सक्ने गरी यो चलचित्रले केवल मनोरञ्जनको साधन र भारतीय मुभीहरूका कुराहरूलाई मात्रै रिफरेन्स लिएर भन्दा पनि लार्जर पर्सपेक्टिभमा हामीले लैजान सक्यौँ भने मलाई लाग्छ चलचित्रको जुन व्यवस्था गर्न बनेको विधेयक छ यसले तिनवटा कुराहरूलाई विशेष ध्यान दियोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। पहिलो कुरो, यो स्वयं प्रविधि मैत्री हुनु पर्यो। अहिलेको चाहिँ एआईलाई युज गर्न सक्नु पर्यो, आर्टिफिसियल इन्टेलिजेन्सहरूलाई यसले प्रयोग गरेर ल्याउन सक्नु पर्यो। प्राकृतिक सम्पदा, नेपालका प्राकृतिक सम्पदाहरूलाई उजागर गर्ने, प्राथमिकीकरणमा राख्ने, चाहे त्यो हिमाल होस्, चाहे इकोलोजिकल जोनहरूमा भएका विविध कुराहरूलाई मैले चाहिँ भन्न चाहेँ। र अर्को कुरो हाम्रो सम्पदा संस्कृतिलाई झल्काउने खालको मैले यो कुरा गरिरहँदाखेरि युवा भाइ बहिनीहरूलाई एउटा राम्रो प्रोफेसनल बनाउन सक्ने गरी पनि यो उजागर हुन सक्छ। विशेष ट्यालेन्ट हुन्छ व्यक्ति व्यक्तिसँग, कसैको ट्यालेन्ट सायद चलचित्रको माध्यमले पनि हामीले नेपाल जोगाउने, नेपाल देखाउने, नेपाललाई विश्व जगतमा स्थापित गर्ने र आफ्नो ट्यालेन्ट सो गरेर एउटा राम्रो प्रोफेसनल क्यारियर बन्न सक्छ। त्यो तर्फ पनि मलाई लाग्छ विधेयक छलफलमा अगाडि बढ्न पर्ने हुन्छ जस्तो लाग्छ। केवल यो मनोरञ्जनको साधन हो भनेर विकृत चलचित्रको कारणले गर्दा जुन घृणा फैलाउने कुराहरूभन्दा पनि स्वाभिमानी हिसाबले चलचित्र नेपालको वस्तुनिष्ठ अवस्थालाई सिर्जना गरेर आयो भने ग्लोबल लेभलबाट मलाई लाग्छ ठुलो एउटा आकर्षणको केन्द्र बन्न सक्छ र स्वयं राजस्वको पनि एउटा ठुलो स्रोत बन्न सक्छ। धन्यवाद, नमस्कार।